कान्छी कस्तो लागिरहेछ नि भनिदेऊ न दिदीको गाउँ।
हजुर हो, एकदम राम्रो।
अनि यहाँ त
भिडियो बनाइदिइरहेको छु त, मुन्टो भाँचिन्छ हौ कान्छी। स्कुलको नाम चाहिँ यहाँ तल रहेछ है बोर्डमा।
यसको प्यार
हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते होइन। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ होइन। तर अहिले चाहिँ म यता भोजपुर दा काका भोजपुर हतुवागढी होमदाङ के के भन्छ,
हतुवागढी गाउँपालिका।
गाउँपालिका के के हो? गाउँपालिकै हो, हतुवागढी गाउँपालिका होमताङ भन्ने ठाउँमा छौँ हामी चाहिँ, आइरहेको छौँ होइन। अनि त्यसपछि हामी चाहिँ
अहिले चाहिँ हामी
मैले अगाडिबाटै सेल्फीबाटै बनाएको है, पछाडिबाट राम्रो आउँदैन। अनि अहिले चाहिँ हामी बस दिदीको घर आएको नि त बेमा लोकन्दी भनौँ। अनि त्यसपछि काकाहरू पनि काका हुनुहुन्छ अनि बहिनी, अनि त्यसपछि म अनि भाइ, अनि भाइ चाहिँ आएन। अनि त्यसपछि घरमा कति बस्ने भनेर अनि हामी चाहिँ यता यहाँ तलतिर स्कुल छ अरे, अनि त्यही भएर हामी तिनजना चाहिँ जाँदैछौँ है। त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेँ, यस्तो मेमोरी हुन्छ नि त। यहाँ आउनु त, यहाँ आउनुहोस् त, हेलो भन्ने,
गाइस फेरि पनि तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ भोजपुर
नमस्ते।
हेलो भन बहिनी,
जिल्लाको होमताङ जुन रामपर हतुवागढी गाउँपालिकामा छौँ र एकदमै हाम्रो
हेलो। अहिले
काकालाई के भन्नु
छोरी चेलीको चाहिँ माइती आउने क्रममा चाहिँ हामी घुम्ने
हजुर।
अवसर मिलेको छ,
अवसर मिलेको छ। तपाईँहरूलाई यहाँको बारेमा केही छोटो क्लिपहरू देखाउन गइरहेको छु गाइस है।
यसो मेमोरी पनि हुन्छ नि त होइन काका भनेर, अनि त्यो भएर मैले चाहिँ भिडियो स्टार्ट गरेँ होइन।
इन्फर्मेसन हुन्छ, हामी बाबाहरूलाई देखाउनु पर्छ, यो बनाउनु बनाउनु।
काकाले त मलाई अघि नबनाऊ नबनाऊ भन्दै हुन्थ्यो, तर मैले जबरजस्ती बनाइरहेको छु, त्यही हो। अब म के कस्तो रहेछ यहाँको स्कुल देखाउँछु हजुरहरूलाई होइन।
फेरि मेरो फोन हौ।
कान्छी कस्तो लागिरहेछ नि भनिदेऊ न दिदीको गाउँ।
हजुर हो, एकदम राम्रो।
अनि यहाँ त
एकदम राम्रो लागिरहेछ त, कस्तो टाढो पर्दो रहेछ।
ए एउटा
मैले हिजोको दिदीको
अलिक पर्सनल बात गर्नु मिलेन कि, धेरै बनाइ नराख्नु न।
मस्त प्लान है।
अहिले स्टप स्टप गरेर
मैले चाहिँ होइन हिजो दिदीको बिहेको भिडियो पनि घरबाट हिँड्दाखेरि चाहिँ स्टार्ट चाहिँ गरिरहेको थिएँ, अनि बनाउँछु भनेको। अनि बिहेमा त म फर्स्ट टाइम साथीहरू त्यति धेरै कस्तो भिड हुँदो रहेछ, अनि राम राम मान्छेहरू यत्तिकै भिडाम भिड भइरहेको कि, अनि त्यसपछि खाजा दिनु नभ्याइरहेको। अनि अब भिडियो गर्नु त कहाँबाट भ्याउँछु होइन, त्यो पनि मैले घरिघरि चाहिँ भिडियो बनाइरहेको छु। अनि म त्यो भिडियोहरू पनि हाल्ने नै छु होइन। अनि त्यसपछि हामी बेलुका कति बजे भने उहाँबाट 7:15 त्यस्तै 7:30 हुन आँट्यो, त्यति बजीतिर हिँडेको है। अनि त्यसपछि हामी यहाँनिर त 2:30 बजीतिर आइपुगेको थियौँ क्या बेलुकाको यहाँ घरमा। अनि सुत्नै पाएको छैन। अनि त्यसपछि चाहिँ अब यताउति अनि दिदीलाई लिएर भित्र आउँदा आउँदा त 5 बजेको थियो, 5:30 भएको थियो। अनि हामी 5:30 बजीतिर सुत्यौँ। अनि सुतेर अनि अहिले बिहान 8 बजीतिर उठ्यौँ। अनि उठेर खाजाहरू खायौँ, अनि के के गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब घरमा अब पाहुनाहरू आइराख्नु भएको छ नि त दिदीहरूको। अनि त्यसपछि हामी चाहिँ अनि बसिराख्नु अल्छी लागेर अब आएको बेलामा होइन, बल्ल बल्ल आएको बेलामा घुमिदिउँ न त भनेर हामी चाहिँ हिँड्यौँ होइन।
काम गरेपछि कति धेरै मुमा गर्दाखेरि क्या मेरोमा त मैले मैले ट्राइपड लगेन त, अनि तपाईँले मुमा खोज्दाखेरि मैले कस्तो गाली खाएको, अनि मेरो स्यालेरी नै काटिदियो क्या।
त्यही हो गाइस, यो चाहिँ स्कुल।
मैले पनि हिँडेको
अन्त यहाँ देख्न सक्नुहुन्छ दुईजना काका भतिजी नि हिँड्दै हुनुहुन्छ।
मैले बिहान कति
यताको ठाउँलाई चाहिँ के भन्दो होला नि, यो चाहिँ यस्तै छ।
होमताङकै
यहाँ माथि छ हाम्रो दिदीको घर चाहिँ।
एउटै रहन्छ
अब यो पिङ होइन काका, यहाँ नो पिङ,
जो म तिनजना छ, चारजना हुनुपर्छ, हलाउनु परेन नि त।
के पिङ पो भन्छ?
बेलाना कुबेला के लक लगाएको देखिनौ?
आउनु न जाउँ,
ए
बोलाउनु न त।
अहिले मेरो
पिङ नजाने, लु नजाने रहेछ, यतै जाउँ। लक लगाएको रहेछ, बाँसले अड्काइराख्नु भएको रहेछ नि त। स्कुल, यो स्कुलको नाम के होला?
यो चाहिँ हाम्रो भेना पढेको स्कुल भन्नु।
हाम्रो भेना पढ्नु भएको स्कुल आयौँ हामी।
बत्ती बत्ती के हो नानी हो कि मुटु दिन्छ है त्यो
कस्तो राम्रो नि, तर सानो बच्चाहरू चाहिँ लड्ने सम्भावना एका मुनि दुई अरे नि। ग्राउन्ड चाहिँ यस्तो रहेछ, हेरौँ न। वा कस्तो राम्रो। ए यो चौतारा बनाइदिनु भएको रहेछ क्या, कस्तो राम्रो। यहाँ त ए रहेछ नि त,
कसैको स्मृतिमा।
रहेछ 1 2 4 जनाकोमा रहेछ नि। कस्तो राम्रो क्या, यहाँबाट प्रोग्रामहरू हेर्नु अनि बलहरू खेलेको हेर्नु चाहिँ दामी रहेछ है ठाउँ, मलाई मन पर्यो होइन, पर्यो। उता जाउँ न, स्कुलको नाम थाहा छैन, म यहाँबाट देखाउँछु अब, मलाई पनि थाहा छैन नि त। अघि भेनाले त भन्दै हुनुहुन्थ्यो, बिर्सि त हाल्यौँ। उता पनि रहेछ स्कुलको नाम चाहिँ यहाँ तल रहेछ है बोर्डमा। यहाँनिर गेट लगाएको छ नि त, अब जानु मिल्दैन भित्र। अनि म यहीँबाट देखाउँछु ल, तर रुखको पत्ताले।
बालकन्या, बालकन्या।
अनि पहिले हामी स्कुलको याद आयो।
यो चाहिँ प्रावि रहेछ 5सम्म। हाम्रो भेना हजुर चाहिँ यहाँसम्म 5सम्म यहाँ पढ्नु भएको रहेछ।
ए चण्डी डाँडा कता हो?
तपाईँलाई चन्डाले
यता पारीको गाउँ चाहिँ के होला है? राम्रो झुप्प झुप्प परेको रहेछ।
ए चिन्डे डाँडा कहाँ छ क्या यहाँ?
चिन्डे डाँडा त माथि उमा अरे घोडे टाढमा।
यताको मान्छेहरू
तिम्रो नाम के हो भन त? सलिना के हो? कति राम्रो हेलो भन न, हेलो भन न।
यताको रही एक दुईजना देखेको।
कति राम्रो क्या गाइस। हामी चाहिँ होइन अहिले यहाँ स्कुलमा आएर बसिरहेको छौँ। भन्दा पछाडि चाहिँ देख्न सक्नुहुन्छ
ए यस्तो नबनाऊ, यस्तो चाहिँ हुँदैन।
काका रमाएर चाहिँ डान्स गर्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ पिपलको बोट रहेछ होइन, यहाँ माथि देख्न सक्नुहुन्छ कस्तो राम्रो क्या, शीतल। अनि त्यसपछि हावा आइरहेछ, अनि हावा चलेर कस्तो रमाइलो भइरहेछ। अनि यहाँको स्कुल चाहिँ मलाई एकदम राम्रो लाग्यो। ओ यहाँको स्टुडेन्टहरूलाई त कति राम्रो है, बस्ने ठाउँहरू पनि क्या, दिउँसोको टाइममा शीतल हुने कस्तो राम्रो भनेर।
म एउटा सर्ट क्लिप बनाउँछु ल।
हाम्रो स्कुल पनि तर राम्रो छ। गाइस कस्तो राम्रो हावा चलिरहेछ। हाम्रो काकाले चाहिँ इन्जोय गरिराख्नु भएको छ, तर कस्तो राम्रो क्या।
ल यो भिडियो बनाइदेऊ न मेरो।
खिचिरहेको छु त, बनाइरहेको छु, नाच्नु न, तर कालो आउँदो रहेछ है काका।
टिकटक चाहिँ बनाउन एउटा भिडियो।
टिकटक होइन कि, कस्तो मजाले यो पातहरू हल्लेको क्या।
मेरो कमेडी नै होला नि।
चर्के पिङ। यता आउँदा चाहिँ भिड छ कि के हो भनेको त रहेन त, बारी नै बारी रहेछ। यतातिर सालीमा धेर पाउँदो रहेछ।
ल ल ल यो बनाउन।
गाइस यहाँदेखि यता पारी देख्न सक्नुहुन्छ, तर कुन कुन ठाउँ हो मलाई चाहिँ केही थाहा भएन है। तर म यतातिर त्यहाँ कस्तो जङ्गल नि, भिर जङ्गल।
ओइ ओइ नानी, आइ मेरो फोटो खिच नि।
यता चाहिँ हावा चलिरहेछ यस्तो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केटाकेटी सबैभन्दा बच्चा हाम्रो। खेलाइदिन्छु।
बनाउन म टिकटक बनाउँछु
भिडियो बनाइदिइरहेको छु त, मुन्टो भाँचिन्छ हौ कान्छी।
ल। ल थारूवाला भिडियो बनाउ न।
बस्नु न तल, तल बस्नु
कस्तो अल्छी लाग्यो हामी त उमा स्कुलमा गएर बस्यौँ, शीतल भयो हावा चलेर, अनि फर्केको।
मेरो भिडियो त्यो अलिकति
म त लगाउँछु है काका, मलाई त कस्तो बोल्नु पनि अल्छी लाग्नु थाल्यो हौ अचेल त। हजुर आयो आयो हौ, अब गएर सुत्छु म त। अझै घर फर्किने भनेको थियौँ कि हामी त अघि बिहानखेरि आइपुगेको, मैले तपाईँहरूलाई भनिहालेँ होइन। अनि त्यसपछि अब गाडीमा त मलाई भमिटहरू आउँछ, त्यही भएर मैले भिडियोहरू पनि बनाइनँ, घरमा त बनाउनु नपाएको। अनि आजै फर्किने भनेको थियौँ। अनि आज चाहिँ शिवरात्रि हो नि त, अनि शिवरात्रिमा चाहिँ यता गाडीहरू जाँदैन रहेछ। अनि अब यत्रो टाढो बाटो हिँडेर जाने पनि सम्भव भएन, किनभने गाडीबाट नि हामीलाई भोजपुरबाट होइन उहाँ गाउँदेखिको भोजपुर निस्किन हामीलाई 2 घन्टा लाग्यो। अनि त्यसपछि चाहिँ उहाँबाट यहाँ दिदीको घर आउनु चाहिँ हामीलाई 4.5 घन्टा भनौँ न होइन, 4.5 घन्टै हो, 4.5 घन्टा नै लाग्यो क्या। अनि गाडीमै 4.5 घन्टा लाग्छ भनेपछि हामी हिँडेर जाने त सम्भवै छैन। अनि त्यो भएर अब भोलि दिदी भेना पनि फर्किनुहुन्छ नि त, तुरन के के फर्किनु गर्नु, अनि त्यो भएर भोलि अब दिदी भेनाहरूसँगै जानु पर्छ भन्नुभयो। त्यो भएर अब भोलि चाहिँ नै जाने भनेर हामी चाहिँ बसेको। अनि निन्द्रा पनि खासै पुगेको छैन, अनुहारहरू देख्न सक्नुहुन्छ एकदम सेक्तेरेरै भइरह। अब गएर सुत्ने हो, कान्छी चाहिँ उहाँ पर नै आउँदैछिन्, अब गएर सुत्ने हो साथीहरू। त्यही हो, अब भिडियो त के बनाउनु, यस्तै त भइरह, यस्तै चलिरहेछ होइन। अरूतिर त हामी कतै घुम्नु गएनौँ, यस्तै हो हाम्रो गाउँ जस्तै त रहेछ। अब त्यही हो, बाँसको रुख देख्न सक्नुहुन्छ होइन, के भन्ने अरू त्यही हो साथीहरू। मैले नौलो देखेको भनेको चाहिँ यो अघि हाम्रोतिर फुल, काका फुल फुल देख्नुभयो, कस्तो राम्रो फुल रहेछ फुल।
अघि हामी यताबाट ओह्रालै ओह्रालो झरेको थियौँ, फेरि यताबाट उकालै उकालो जाँदैछौँ। उफ।
Eventually.
Guys, त्यहाँनिर अमलाको बोट रहेछ कि, कान्छी चाहिँ अमला टिप्नु जाँदैछ। सक्दिनँ होला हौ, आऊ लडिन्छ अहिले।